आमा, मम्मी कहाँ जानुभएछ?
मलाई के थाहा तेरो मम्मी कहाँ गई भनेर? पानी लिन गएको यत्रो बेर भइसक्यो। उतै मऱ्यो होला नि। तेरो सन्तानको त मलाई केही बुझ्नै सक्दिनँ। ओए, तँ यत्रो बेरसम्म कहाँ गइस? हँ? एक गाग्री पानी ल्याउनलाई आधा दिन लाग्छ। दसैँ त छपक्कै छोपिसक्यो, घरमा काम लट्ठ बद्र छ। के काम गर्नुपर्छ भनेर लुक्दै हिँड्छेस्।
के कुरा गर्नुहुन्छ क्या आमा? धारामा लाइन यत्तिकै छ दसैँको लुगा धुनलाई, त्यही भएर पानी थाप्न पालो नै पाएन। घरको काम सबै मैले त गरेको छु नि, के गर्दिनँ भनेकी छु र? बिस्तारै गरौँला नि आमा।
तेरो त्यो थुतुनो जति छिटो चल्छ त्यति छिटो हातखुट्टा चलाएर गाली गरिराख्नु पर्दैन थियो नि। तँलाई अलक्षिणी कुजात, यस्तीलाई मेरो छोराले के हेरेर ल्यायो होला? हुन त मेरो छोरो नि कहाँ गतिलो हो र, आफ्नै छोरो अगतिलो पर्यो।
बिहे गरेर आएदेखि सधैँ यही वचन सुन्दै आएकी छु, कहिलेकाहीँ त राम्रो बोली बोल्ने गरिदिनुहोस् न आमा।
भनेपछि तँलाई मैले मिठो बोल्नु पर्यो। कसलाई त भन्दा तँलाई, त्यही पनि मैले मुखले भन्दा बुझिनस् होइन, त्यही भएर तँलाई हात हालेर सुनाउँछु म। तँलाई कराउँछस्? मुखै लाग्छस्, मुखै लाग्छस्। तेरो मुख त, तेरो मुख त। तँलाई मैले ल ल देखिस् होला नि, देखिस् होला नि माया भनेको कस्तो हुन्छ। योभन्दा ढिला गरिस् भने फेरि योभन्दा बढी माया पाउँछस्। ल माया भनेको बुझिस् छैन कसरी गर्ने रहेछ भनेर मुखै लाग्दो रहेछ। अलक्षिणी मरे हुन्थ्यो नि। ओए तँ चाहिँ के नाटक गर्छस्? उठ, तँलाई पुगेको छैन।
ओए ओए ओए, नातिलाई के गरेको हो? यसलाई छोएर मात्रै हेर त, सधैँ घरमा रडाको मचाएको छ। यसै गरिस् भने तेरो हात खुट्टा भाँचेर एकै ठाउँ राखिदिन्छु, बुझिस्?
ओहो दिदी, घाम पनि के विधि चर्केको, पानी नपरेको पनि थुप्रो भयो। छिटो गरेर यो सकेर खाजा खानुपर्छ। सिधै लानु है, सिधै सिधै।
बहिनी, यसपालि त हाम्रो दसैँको लुगा पनि बेलैमा धोएर सकियो है। अब हाम्रो काम भनेको घर लिपपोत गरेर सफा गर्न मात्र बाँकी छ है।
कहाँ आउनु दिदी, घाँस पनि काट्न बाँकी छ नि।
घाँस भने त काटिहालिन्छ बहिनी, तँ चिन्ता नगर न। ओ मङ्गली, तँ त अहिले भर्खर पानी लिएर गएकी होइनस्, तँ त नित्रिकै भिजेर फर्केर आइछस् त के भयो?
के हुनु नि, बाटोमा चिप्लेर लडेर पानी पोख्यो, त्यही भएर फेरि लिन हिँडेकी।
चिप्लेर लडिस् कि कुन चाहिँको सामान छुँदै हिँडिस् र चड्कन खाइस्?
कस्तो नचाहिने कुरा गर्नुभएको, बोल्दा सोचेर बोल्नुहोस्, कस्तो नसोचिकन कुरा गर्नुभएको।
के रे, मैले के बोलेर? ल ल चुप लाएर जा, यस्तासँग के बोलिराख्नु। आइज बहिनी।
यसरी रुँदै किन भिजेर हिँडेकी? मङ्गली, तिमी यसरी नरौ न, तिम्रो लागि म छु त। आमासँग जिन्दगी जाने हो र? तिमीलाई थाहै नै छ आमाको बानी कस्तो छ भनेर। तिमीलाई म माया गर्छु त यति धेरै। हेर, तिमी यसरी रोयौ भने म पनि दुखी हुन्छु। यतिन्जेलसम्म आमाको अत्याचार सहिरहेका छौँ, अब केही समय सहौँला। जे भए पनि आमा हुन्। हिँड जाउँ, तिमीसँगै म पनि जान्छु पानी लिन। गाग्री बोक।
बुढा, यो चाहिँ के हो?
ए यो सिग्री बाटोमा भेटेर ल्याएको। गाग्री बोक, म पनि तिमीसँगै जान्छु।
बजारमा त हिँड्ने आमा, अब लास्टै महँगी छ दसैँको माहौलमा, अनि के किन्ने त बजारमा गएर?
अब के गर्नु त बाबु, महँगै भए पनि अब दसैँ त मान्नै परिहाल्यो। अब हेरेर लिएर आऊ न।
आहा, यहाँले आज यो कुचो बोकेरै 10 बजाउने हो क्या हो? 4 बजिसक्यो। घरमा यति धेरै काम छ, लिपपोत गर्नु छ, माकुराले टन्न जालो लाछ झार्नु छ, घर पोत्नु छ, लुगा धुनु छ। छोराबुहारी सहरबाट आउने बेला भइसक्यो। दुईजना लोग्नी सहिन लाग्दा केही माखो मरेको छैन त।
यहाँ छेउमा आएर यसरी गाली गरेपछि कसरी काम गर्नु त? काम गरेकै छौँ त आमा। कति किचकिच गर्नुहुन्छ के, कहिलेकाहीँ त रिस पो उठ्छ।
तैँले मलाई नटड्की होस्, तेरो जगल्टाले दुःख पाउला नि फेरि, थुतुनो नचला।
होइन आमा, हजुरले बुहारीले कुनै वस्तु सम्झिनु भएको छ कि क्या हो? जतिखेर पनि कुट्छु मार्छु भुताल्छु बाहेक केही भन्नु हुँदैन। हजुर पनि एउटी छोरी मान्छे हो भन्ने कुरा नबिर्सिनुहोस्।
कुन चाहिँ बुहारीको कुरा गर्छस् हँ? मैले तँलाई त छोरो मान्दिनँ भने बुहारी तेरो दाइ र दिदीपछि मैले नचाहँदा नचाहँदै जन्मेको होस् त। तँ यही दिन देखाउन जन्म्या त होस् नि। न तेरो केही पेसा छ, बेरोजगारी छस्, आजसम्म हामीले पाल्नु परेछ, सहने ल्याछस् कुजात। तिमीहरू दुईजना त मरे पनि बाँचे पनि मलाई केही मतलब छैन। मलाई पाल्ने सुख दिने छोराबुहारी आउँदैछन् र यो घर चिटिक्क हुनुपर्छ। घिनाउँछन्, सिक्सीको मान्छन्, तिमीहरू जस्तो फोहोरी हुन् र। यो सारा काम तिमीहरू दुईजनाले 10-11 बजेभित्र सक्नै पर्छ। त्यहाँखेरि म चर्पी गएको।
आमा, आमा,
आहा, मेरो छोराबुहारी आइपुगे। भाग्यमानी हुनु बाबु, मेरो नाति ठुलो गऱ्यो मेरो नाति भयो। तँ त मेरो छोरी जस्तै होस्, किन ढुङ्गा?
बुवा भाग्यमानी भएछ बाबु, भाग्यमानी भएछ।
दाइ,
छोरा आउनलाई निकै ढिला गर्यौ त, कि कतै बाटो बिग्रिरहेछ? अनि गाडी पनि छैन, कहाँ राख्यौ?
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, मेरो पेसाको बारेमा तपाईँलाई थाहै छ त, कति गाह्रो छ, छुट्टी नै पाइँदैन। बल्ल बल्ल छुट्टी मिलाएर अलि ढिला हिँडेको, अनि बाटोमा पनि एकदमै जाम रहेछ। अब गाडी के यहाँ लिएर आउनु के आमा, अब पर्सि फर्किहालिन्छ, त्यही तल राखेको छु नि।
ए
छि छि छि, छुनु हुँदैन नानी। छ्या, यस्तो फोहोरलाई छुने हुन्छ?
नातिनी यहाँ आइज।
फोहोर पनि देख्दैन कि यसले त।
यसले हात खुट्टा त कहिल्यै धुँदैन, नुहाउनु त पछिको कुरा हो। दुम दुम्ती गनाछ, के छोइराखेकी?
फेरि कराउन थाल्यो। तँलाई ठाउँ कुठाउँ के बोल्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुरो केही थाहा छैन।
अब भएको कुरा नजानेको बच्चाहरूलाई सिकाउँदा के भयो त? अब ठुलो कुरा नगर्नुहोस् न, जाउँ ल भित्र आऊ ल।
जाउँ जाउँ।
ल बुवा, अब बजार जान त त्यति भ्याइएन, तैपनि बुहारीले अलिअलि कपडा किनिदिएको छ। अब यसैमा भयो भने चित्त बुझ्नु पऱ्यो नि। खाली हात के आउनु, यो कपडा चाहिँ हजुरलाई पनि छ आमालाई पनि छ, टिकाको दिन लाउने, अलि चटक्क हुनु पऱ्यो नि।
किन दुःख गर्नु पर्थ्यो र छोरा? तिमीहरू आयो हाम्रो लागि यही नै ठुलो कुरा हो।
छोरा, तिमीहरू छौ र पो हामीलाई बाँच्ने आधार भएको छ। एकजोर नयाँ लुगा लाउनलाई, मिठो मसिनो खानलाई, नत्र यी सब कुरा सपना मात्रै हुने थिए। अरू कोही कोहीलाई त हामीले पाल्नु परेको छ, एउटा सेउसम्म किन्दैनन्। धरतीका बोझहरू छन्, के गर्नु? आफैलाई के लाउँ के खाउँछ, यस्तालाई छोराछोरी पाउनु परेको छ। फेरि छोरो चाहिँ राक्षस जस्तै छ।
के गर्नु त आमा, यिनीहरूको न पढाइ छ, न बुद्धि छ, न माइती धनी छन्, बेरोजगारी त भइहाल्छन् नि। यिनीहरूलाई हेरेर मलाई पो लाज लाग्छ। यसरी बाँच्नुभन्दा त मरेको बेस्ट। हुन त यिनीहरूको इज्जत भए पो लाज हुन्छ त।
ए कति बोले कि त, भित्र गएर खानाको तयारी गर। तेरो बोलीले मात्रै यो भोको पेट भरिँदैन।
कस्तो कुरा गर्नु हो, आमाले किन खाना पकाउनुपर्छ? घरभरि मान्छे छ नि त, अब बुढी मान्छेलाई के को दुःख?
बुहारीले पकाएको यसलाई चल्दैन, अरू सब चल्छ, तर के गर्नु भान्सा चल्दैन। तेरो बुढीले नपकाउने होला, आफ्नो ढङ्गले गर्दा आफैले दुःख भोग्छ।
यसले पकाएको त कसले खान्छ? घिन लाग्ने। छि छि छि, हेर्नु त हात खुट्टा कस्तो फोहोर छ। यस्तो फोहोरले पकाएको म त खाँदिनँ है। यहाँ हामी बसुन्जेल तपाईँले पकाउनु।
ए पकाउँदिनँ म त, उता हुँदा पनि मैले पकाउनु पर्ने, यहाँ आएपछि पनि मैले पकाउनु पर्ने। आमा हुनुहुन्छ त, सक्दिनँ म।
खाना पकाउनु त म छँदैछु नि, तिमीहरू आराम गर न। हे भगवान, यो मैले के देख्नु परेको होला? धारैभरि जुठा भाँडा सगरल्ल पारेर राखेका छन्। यो अलक्षिणी कुकुर्नी कहाँ मरिछ?
होइन, सुत्न दे न हो, सुत्न दे। राति राति किन बाहिर उठेर कराउँछ? भोलि बिहान मारिहाल्छन् नि।
के भयो आमा, किन कराउनु भएको?
तेरो आँखा फुटेका छन्, यहाँ भाँडा देखिनुहोस्, किन कराउनु भएको? जुठा भाँडा राख्नु हुन्न तँलाई थाहा छैन?
आमा भर्खर खाना खाँदैछिन्, एक गाँस पनि खाएकी छैनन्, किन कराउनु भएको?
तेरै सस्नीको सपट बोल, सस्नीलाई सुताइराख भित्र, मै माझु लग्यो भाँडा।
बुहारीले खाना खान दिनुहोस् न, कति गराइराखेको।
बेला न बेला के को खाना खानु पर्यो? खाने भए त अघि सबैजना सँगै खाइहाल्थ्यो नि। यसरी एक्लै एक्लै खाना खाने त अलक्षिणी हाँडी घोप्टे हुन्छन्।
आमा,
आमा, बाबुलाई अलि सन्चो थिएन, त्यसैले सँगै खानै पाएन।
यस्ताले खाने भनेकै एक्लै हो, हामीसँग सँगै बसेर खायो भने चुला छुन मिल्दैन।
जेठी बुहारी, यहाँ एउटा गिलास छोलिस्, यो राक्षसनीको के काम? यसलाई भात मात्रै घिचाउन राखेर यहाँ त्यो भाइ मान्छ।
आमा, गाउँमा यसरी साँझ पख खाना खाएर बाहिर बस्न त है कति राम्रो, कति आनन्द, शीतलो झ्याउकुरी मजाले कराइरहेछ, सुनिराखौँ जसरी गरी।
हो त बुहारी, अब तिमीहरू खालि त्यही सहरमा मात्रै बस्न खोज्छौ। त्यो सहरको धुवाँ धुलो अनि त्यो गाडीको झ्याङझुङ हामीलाई त दिक्क लाग्छ, त्यहाँ बस्नै सक्दैनौँ। यो त स्वर्ग हो नि आफ्नो गाउँ त। अनि बुहारी तैँले आएपछि लुगा नि फेरिनस्, कति अल्छी गरिस् हँ?
ए आमा, हतार हतारमा जम्मा दुईटा साडी एउटा ब्लाउज त हालेछु, लुगा हाल्नै बिर्सेछु, त्यही माथि अल्छी भएर।
सासूबुहारीको माया चाहिँ खुब जम्या छ है आमा, यस्तै गरी चाहिँ सधैँ माया गरिराख्नु फेरि। मलाई पनि गाउँघर त एकदमै रमाइलो लाग्ने कि आमा। अब के गर्ने, यता बस्न मिल्दैन कि यतै बस्ने हो त बुढी?
बस्छ, तिमी आफै बस।
अब माया गर्छ नि, माया गर्ने बुहारी फुत्त लिएर हिँड्छस्। यहीसँग बस्न पाए त म अझै 10 वर्ष बढी बाँच्थेँ छोरा। त्यो माया गर्छु, यो त मेरो छोरी हो नि, कहाँ बुहारी सम्झेछु र मैले।
अब तपाईँहरूले यस्तै माया गर्नुहुन्छ र त हामी टाइम टाइममा आइरहन्छौँ, तपाईँहरूलाई पनि खुसी, हामीलाई पनि खुसी, होइन त?
तिमीहरूकै सम्पत्ति नआएर हुन्छ त? हामी त डाँडामाथि जुन गाउँमा हौँ, कति दिन बाँच्छौँ र? तिमीहरूकै दुईजनाको सम्पत्ति हो, दाजुभाइ मिल्नु खानु, सहरमै बसेर जीविका चल्छ।
कस्तो कुरा गर्नुहुन्छ आमा पनि। अब सहरमा चाहिँ बस्नु पऱ्यो नि त, अब आफ्नो व्यवसाय पनि त्यतै छ, अब कामै त्यतै छ, गाउँमा बसेर मात्र के हुन्छ तपाईँ आफै भन्नु त।
आ छोरा, यहाँ भकारीमा गममा हात हालेको बानी, मलाई त्यो प्लास्टिकको पोका बोक्दा त्यो अरू बोकेर आउँछन् नि, दिक्क लाग्छ।
मेरो घर आएर मेरो घर हो यो।
मलाई त यही संसार खुसी लाग्छ, हरियाली हेरिन्छ, आफूले रोपेको टप्प टिपेर खाइन्छ, चिसो पानी खाए पनि एकचोटि भोक हराउँछ।
मेरो घर आएर ठुलो मान्छे भन्छस्। मम्मी मेरो खेलौना खोज्यो।
ए यहाँले बस, उठ जा, गाडी मेरो छोरीलाई छुन्छ, बस बस।
भाउजू, यो बच्चालाई के गर्नुभएको?
देख्नु भएन के गरेको? तपाईँको छोरोले मेरो छोरीलाई पिटेको छ, आँखा पनि छैन क्या?
मेरो बाबुले पिटेकै छैन, तपाईँ झुट बोल्दै हुनुहुन्छ, त्यतिकै आरोप लाउनुहुन्छ?
ए तेरो यत्रो हिम्मत, मलाई उल्टै झुट बोल्यो भन्ने? तेरो छोरोले मेरो छोरीलाई पिटेको देख्दैनस्? आज तिमीहरूको आमा छोरोको एउटै च्यान बनाइदिन्छु, तिमीहरू साह्रै नै उपज होइन?
भाउजू, के गरेको? बल्ल बल्ल एक दिन घर आउनुहुन्छ, अझै झगडा गर्नुहुन्छ। छोडिदिनु, छोडिदिनु भनेको छुट्याउनु न। बल्ल बल्ल एक दिन घर आउनुहुन्छ, अझै झगडा गर्नुहुन्छ।
भिखारीको छोराले काम बिगारिहाल्यो नि, घरमा झगडा पारेरै छोरो। बाउआमाले राम्रो सङ्गत सिकाएको भए पो राम्रो हुन्थ्यो। बाउआमै कुकुर र कुकुर्नी जस्ता छन्, कुकुरको छाउरो।
चुप लाग, तँ किचकिचे। बुहारी, बच्चाहरूको बिचमा ठुलो मान्छे पर्नुहुन्न भन्ने तिमीलाई थाहा छैन? बच्चाहरू आफै झगडा गर्छन्, आफै मिल्छन्। यस्ता कुरामा ठुलो मान्छे पर्न थाल्यो भने मारामार होला। भित्र जाऊ।
आइन्दा यस्तो नहोस्, यही कुरा फेरि दोहोरियो भने तेरो र मेरो ठुलै लडाइँ पर्ला। हिँड बुढी, भित्र जाउँ, यस्ता छ के बसिरहनु।
त चाहिँ तेरो काममा जान, के टोलाएर बसेकी फेरि? सुकिसक्यो भाँडा सबै।
ल, टिकाको साइड पनि जान लागिसक्यो, यता फर्किल, म टिका लगाइदिन्छु। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा सुधा नमस्तुते। डमरो पनि काटेन छौ, अब यहाँ राख्छु अलिकति तानेर। ल ल, भाग्यमानी भएस्। ल यो प्रसाद खानु। ल यो पछि तिमीहरू दिन्छु, आज मै दिन्छु तिमीहरूलाई। भाग्यमानी भएस्।
ए सरी।
ल छोरा, यता फर्क त, अलि वर आऊ। यो अलिकति अक्षता नि सुकेछ, पानी हाल्छु है। ल छोरा, बुढो भइसक्यो बाउ, यसो घरतिर पनि फर्किने गर, सधैँ सहरतिर मात्रै नभुल है। ठुलो मान्छे बनेस्। आयु द्रोण सुते श्रीयन्त वर्षदते सत्यन्त कुन्ती सुते विज्ञाने विदुरे भवती भवताम कृतिश्च नारायणी।
म पनि लाउँछु आशिष। ल आशिषले बाबुले दिनुहुन्छ।
ल अघि पछि तैँले दिन्थे, आज तँलाई म ठुलै नोट दिन्छु। ल
ल बाबु प्रसाद ल खाली हो।
ल बुहारी यता आऊ त।
आउनु त सबै।
ल जेठी बुहारी, मेरो जेठो छोरालाई धेरै ख्याल गर्नु, आफ्नो पनि ख्याल गर्नु। यो बुढो भइसक्यो ससुर हो, अब आउन नबिर्स, काठमाडौँकै हावापानीमा नभुल है।
ठुलो बुहारी हाम्रो घरको इज्जत धान दिनु, उहिले त सधैँ खुसी हुनु।
ल तिमीलाई पनि ल अघि पछि मलाई दिनु है, आज मैले दिएँ बस्यो। ल अब नातिनी यता आऊ त। ल नातिनी टाउको अलि यता ल्याऊ, जमरा म लगाइदिन्छु। कति राम्रो देखाएको छ ल। आहा मेरो नातिनीलाई आज धेरै पछि देखेको, साह्रै ठुली कति राम्री भएछ। ल ल है त।
मात्रै लाउ प्रसाद, तिमी सानो मान्छे सानो सेवा पार्नु।
ल अब कान्छो छोरा, कान्छो छोरा यता अलि अलि अगाडि आइज। ल ल कान्छा, तँ पनि ठुलो मान्छे बनोस्। अब तेरो बा पनि बुढो भइसक्यो, राम्रोसँग हेरविचार गर्नु, आमालाई पनि हेरविचार गर्नु। के गर्नु, दसैँको टिको ल यसले नवदुर्गा भवानीले रक्षा गरून् है। ल दक्षिणा दिनु। ल बुहारी, अब घर व्यवहार राम्रोसँग सम्हालेस्, कान्छाको नि ख्याल गरेस्, आमाको नि ख्याल गरेस्, बाको नि ख्याल गरेस् है। अब नवदुर्गाले रक्षा गरून्। मेरो बुहारीको प्रसाद लिग, ल दक्षिणा पनि लिग, यो प्रसाद लिग। ल ल नाति, धेरै चकचक गर्छस्, धेरै चकचक नगर्नु, बा आमालाई दुःख नदिनु, हजुरबालाई कहिले पनि दुःख नदिनु, हजुरआमालाई पनि दुःख नदिनु, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, डाक्टर वकिल बन्नुपर्छ है। ल दक्षिणा लाऊ। ल नातिलाई टिका लगाइदिएन, राम्रोसँग लगाइदिएन, अलि बुहारीलाई लगाइदिए।
लाउँदिनँ म त्यो पूजालाई छुँदिनँ। ल प्रसाद।
ल छोरा, यहाँ भएको सम्पत्ति जति सबै डाँडाको जग्गा छोडेर यो घर बारी सबै तेरो नाममा गरिदिएको छु। यसमा मेरो सहीछाप गरिसकेँ, अब तेरो सहीछाप गर्न बाँकी छ, सहीछाप गरेर सम्हालेर राख्छु।
के भन्न खोज्नु भएको तपाईँले? तपाईँ यो नचाहिँदो कुरा गर्दै हुनुहुन्छ। तपाईँ होसमा त हुनुहुन्छ? मलाई खोइ त राम्रो जग्गा जति यसको नाउँमा गरिदिएर के गर्न खोज्दै हुनुहुन्छ तपाईँले? मलाई चाहिँ त्यो माथिको डाँडाको जग्गा दिएर न त्यहाँ कुनै सुविधा छ, न त्यहाँ पानीको व्यवस्था छ, त्यस्तो चाहिँ जग्गा मलाई दिएर तपाईँले गर्न खोजे के? म चाहिँ तपाईँको छोरो होइन?
हेर छोरा, तँलाई डाक्टर पढाउँदा सबै पैसा सकियो, कान्छो छोरालाई पढाउन पाइएन। तँलाई मात्र नभएर तेरो स्वास्नीलाई पनि पढाउनु पर्छ भनिस्। तेरो स्वास्नीको पढाइ खर्च र तेरो पढाइ खर्च सबै मैले बेहोर्नु पर्यो। घरमा के हुन्छ कस्तो पर्छ त्यो सबै कुरा कान्छा छोरा बुहारीले हेरेका छन्। तँलाई पढाउने चक्करमा तेरो भाइले पढ्नै पाएन। त्यही पढ्न नपाएको कारणले उसले कतै पनि जागिरै पाएन। तेरो भाइले सधैँ तेरो आमाको गनगन सुन्नुपर्छ, तर तेरो भाइले हामीसँग केही मागेन। तेरो भाइलाई दिनरात तेरी आमाले कचकच गर्छ, तर हामीसँग उसले कहिल्यै केही मागेन। तिमीहरू सहरमा बस्छौ, वर्षको एकचोटि मात्र घरमा आउँछौ, त्यही पनि भाइ बहिनीलाई कहिल्यै राम्रो मान्दैनौ। यहाँ हामीलाई हेरविचार गर्ने भने यिनीहरू नै हुन्। भोकाए कि तिर्खाए कि बिरामी भए कि भनेर सबै यिनीहरूको हातमा हुन्छ। तिमीहरूले आज टिका लगाइहाल्यौ, भोलि बिहान सबेरै उठेर सहर हिँडिहाल्छौ। हामी बिमारी भएको बेला तातो पानी दिने, खाना दिने मान्छेको हामीलाई खाँचो छ। तिमीहरूको बुढाबुढीले यो कुरा बुझ्दैनौ। गाउँमै जागिर गर, गाउँमै बस भने मान्दैनौ, घिनाउँछौ। अनि गाउँको सम्पत्ति चाहिँ तिमीहरूलाई किन चाहियो?
तपाईँको नि दिमागको तार खुस्किन लाग्यो क्या हो? काहीँ केही नपाएर यसले पकाएको खान्छु म? योसँग मिलेर बस्यो भने त यसले पकाएको सारा चिज खानु पर्यो मैले। यसले पकाएको खानुभन्दा बरु गल्लीमा मागेर खान्छु नि। मेरै जेठी बुहारी छँदैछ नि।
आबुई, के भन्नुभएको आमा? मैले मेरो छोरीलाई त समय दिन भ्याउँदिनँ, दिनभरि होस्टेलमा छोडेर जागिर जानुपर्छ। तपाईँहरूलाई त कसरी हुँदैन, म त सक्दिनँ है। कसरी हेर्न सक्छौँ हामी हजुरलाई? तपाईँलाई स्याहारे बापत तपाईँहरूले हामीलाई पैसा दिनुहुन्छ? हामी जागिर गएको त पैसा आउँछ, पैसा हो सबैभन्दा ठुलो कुरो। तपाईँहरू त हाम्रो लागि केही पनि होइन।
आमा, हामी यहाँ भेट्न आइरहेकै छौँ त, अनि बेला बेलामा अलिअलि पैसा पठाइदिएकै छौँ। यही त हो नि हेर्ने भनेको। बेरोजगारीहरूले पो चाकर गर्छ। अब भात खाने फुर्सद त हुँदैन आमा हामीलाई, अनि हामीले हजुरलाई कसरी हेर्नु? हजुर आफै भन्नु त। अब यी कुरालाई तपाईँले मिलाएर आफै बुझ्नु आमा।
देखिस् त, पैसा भएपछि आफ्नै सन्तान पनि आफ्नो हुँदैन। तँ सधैँ जेठा छोराबारी छोराबारी भन्थिस् नि, आखिरमा हामीलाई पाल्ने त यही कान्छा छोराबारी हुन् नि। बुद्धि नभए कहिले आउँछ तेरो बुद्धि?
छोरा, बुहारी, हाम्रो बुढेसकालको सहारा भन्ने तिमीहरू रहेछौ। हिजो अस्ति जे भयो भयो, अब कहिले पनि त्यस्तो हुने छैन। एउटा जन्म दिने आमा सम्झेर मलाई माफ गरिदेऊ। हामी तिमीहरूकै भर पर्ने छौँ। म तेरो जन्म दिने आमा हुँ, मलाई एकचोटि माफ गरिदे छोरा।
यही एउटा शब्द सुन्नको लागि म कति वर्षदेखि तडपेको थिएँ आमा। मलाई केही सम्पत्ति चाहिँदैन, हजुरले मिठो बोली वचन गर्दै पुग्छ आमा। हामीमा थोरै दया देखाइदिए पुग्छ आमा। आज तपाईँले छोरा भनेर बोलाउनु भयो। आज म साँच्चीकै तोते बोली बोल्दैछु जस्तो महसुस भइरहेको छ। बुवाको लागि, हजुरको लागि हामी छौँ त। जस्तो सुकै परिस्थिति आए पनि मेरो बुवा र आमालाई केही हुन दिने छैन।
हिजो अस्ति जे हुनु भयो भयो, मैले जे जति गरेँ एकचोटिलाई तेरो आफ्नै आमा सम्झेर माफ दे बुहारी। जे कुरा पनि बिग्रेपछि होस आउँछ अरे, आज मलाई त्यस्तै भएको छ। अब तँलाई मैले जति दुःख दिनु दिएँ, अब कहिल्यै त्यस्तो गर्ने छैन। तँ मेरो छोरी सराई होस्, अबदेखि भात पनि तैँ पका। अब मलाई बुढेसकालले पनि छोइसक्यो। अब कुल देउता, यो घरमा आउने आउना पाहुना यो सबै तैँले जिम्मा लिनुपर्छ बुहारी।
मैले दिनरात भगवान्सँग यही दिन आओस् भनेर प्रार्थना गरेको थिएँ। एक दिन त बुझिदिनु होला नि भनेर सोचेको थिएँ। साँच्चीकै आज बुझिदिनु भयो। आज मैले आफ्नै आमा बुवा र आफ्नै परिवार पाएकी छु।
पुनर्जन्म भयो मेरो आज।
लौ, हामीलाई त सम्पत्ति नै नदिएर पराई मान्छे बनाउनु भयो क्या अरे। यहाँ भएको सम्पत्ति भरि यो शाखा सन्तानले भोलि पट्किनेर घिचाउन्। अब हामी त भोलि बिहानै निस्किनु पर्ने होला नि यो घरबाट। अर्काको सम्पत्ति अर्का घरमा के बस्नु? यो 1000 रुपियाँ दिएर गाडी भाडा सोचेको, लाउनु, हाम्रो चाहिँ गाडी भाडा नै छैन। यो स्याउ पनि तपाईँले खानु, आउनु भित्र।
बुवा, तपाईँले ठुलो गल्ती गर्नुभयो। हामीलाई चाहिँ तपाईँले छोरा बुहारी पनि ठान्नु भएन। चाहिँदैन तपाईँको दक्षिणा। छोरी आऊ।